ए साथी हो, यो अर्को भ्लग फेरि आइसकेको छ है। यो चाहिँ आज किमा गर्दैछ यहाँ त्यो मोमोको लागि हो हाम्रो आन्टीहरूले।
पुरा
यो पुरा मुख चिलाइसक्यो अरे भ्लगमा बोल्नु लागि फेरि हो। लु लु, लु, पछारिहाल्नु साग शब्दहरू।
यहाँ चाहिँ आज गाइसहरू हेर्नुहोस्, एकदम मोमोको लागि म किमा गर्दैछु। यो किमा कस्तो लाग्यो तपाईँहरूलाई हेर्नुहोस् कटाइ।
मान्छेले अन्त चाहिँ गोस खानमा काम गर्ला बसाइहरू हेर्दा।
मेरो यो ठुलाहरूलाई इग्नोर गरिदिनु होला।
यहाँ सुपको लागि फेरि आन्टीले फेरि हड्डी
यसरी चिल्नुपर्छ हड्डीहरू, त्यही हो, मजा आउँछ यसरी खानु, माथि माथि हुन्छ।
तर म चाहिँ खान पाउँदिनँ रहेछु नि त।
तर
मोमोमा हड्डी भेट्दैन, यसरी चाहिँ मजा आउँछ।
अल्छीहरूले तर त्यो सबै हाल्छ नि, तर अल्छी
जल्दी जल्दी पकाउनु।
ए मिसिन पो हो क्या?
के साह्रो मिलेको भनेर के पो गर्छ भाउजू र ए
हामी जेठानी देउरानी त्यसरी मिलेर काम गर्छु हो, अरूहरूले गर्छ कि गर्दैन।
घरिघरि खुकुरीहरू, घरिघरि खुकुरीहरू ताक्छु, जति पनि हुन्छ।
यति साह्रो
हामी जिग्री हो नि त, जिग्री।
यहाँ बनाउनु ल मोमो, यहाँ हो, यहाँ दामी दिएको छ त।
एक कराएको
अब
अर्ग्यानिक चुलामा चाहिँ एकदम बनाएको हो। यता होइन, बाहिरको चुला हो, त्यहाँ पनि दामी छ।
बाहिरको चुला ए अँ अहिले फोटो खिच्नु दामी।
सबै मोमो सुप छ है। के हो त्यो? अँ हो, रिहर्सल सक्नु आँटेको अरे आज एकछिन।
ए ल ल है ल, मलाई लाउनु अब आधी किलो छुट्टीको मैले एक्लै खाँदा हिजो तिनवटा खाएको गएन हेर्नु न, आधा किलो खायो भन्दैछ यहाँ।
गाउँ सम्झ्यो भने पनि सुन्दैन आजकल त के भयो।
कहाँनिर
हामी चाहिँ यतिको मिल्छ, घरिघरि औँलाहरू चुडाइदिनु खोज्दैछ हो।
फुटिहालोस् खुरोदाले।
भगाउनु पर्छ नि हौ।
किमा काटाइ नै खतरा हो नि त, खतरा।
है।
किमा गरिसकेर चाहिँ भेटौँ है। ए अब यो कहिले किमा गरिसक्छ, अझै डल्लै छ हो, बडे कम लाग्यो नि यहाँ। यो त छुइरहेको छ त मासु त त्यो
हेर्नुहोस्।
अलि यो गाउँ
होइन, अहिले भर्खर हात खुट्टा धोएर आएको हो, के पनि हुँदैन गाइस।
हाइजेनिकै हो है, प्योर हाइजेनिक हो। हो अब त्यो भिडियोहरू नि अहिले आफै
यो चाहिँ लसुन र उसको अचार हो, टमाटरको।
त्यस्तै बाटोबाट देख्दा के
के के छ यी किमा?
के के हालेको छ यसमा चाहिँ खै?
यहाँ अजिना मटर, हुचिङ, ए हुचिङ पऱ्यो, प्याज, सोया सस, चिकन।
अजिना मोटो हो। यहाँ फेरि मनिषा मोमो बनाउलाई जस्तो छ नि फेरि
बनाउँछ त बनाउला।
अहिले यस्तो भयो। वाउ, लसुनको अचार बनाउने मान्छे चाहिँ म हो, तर खानु चाहिँ मै पाउँदिनँ गाइस।
राखिराखिदिन्छु बेलुका।
आयो
पाउँदैन राख्नु, राख्नु पाउँदैन अरे, आन्टीले राखिदिँदैन अरे
के भयो नानी छ?
गाइस, आन्टीले राखिदिँदैन अरे।
तिम्रो बुढा विदेशमा हो,
हो हो भन्दै, हो भन्दै त
अनि तिमीसँग हिँड्ने भुस्तिरको चाहिँ को हो?
भन्दै
आउनु
नो भन्दै त नन्द नो भन्दै।
सुपको लागि अहिले घरि चाहिँ हामी होइन फ्रेस भइसक्यौँ कामबाट आएर हो। अब फेरि मोमो बनाउनु पकाउनु पर्छन्।
गाइस
त्यहाँ फेरि तपाईँ गाइज भन्दै फेरि यहाँ चाहिँ फेरि एकजना फेरि यहाँ के हो फेरि चाहिँ ठिक हेर्नु सक्नु
ए म त सुई बाल्दैछु। अब चाहिँ म चाहिँ मेसिन खान जानु आँटेको त्यही त भन्दाखेरि चाहिँ म चाहिँ तल खाना खानु बोलाइरहेछ, त्यहाँ जानु आँटेको साथीहरू।
नेचुरल ब्युटी हुनुपर्छ हो मान्छे।
होइन, 30भन्दा तलसम्म चाहिँ नक्कल नपार्दा हुन्छ।
ऐना चाहिँ यहाँ पर हेरेको
अब हामी चाहिँ 40को छेउ पुगेको कि, त्यही भएर नक्कल पार्नै पर्छ। हाम्रो यो गालाहरू सब चाउरी परिसकेको छ।
भोलि हाम्रो बुढीहरू कस्तो पाउने हो अब थाहा छैन नि त।
उही त्यही हो, सेम हो, त्यही
अब
फरक पर्छ। यस्तै हो, नक्कल पार्ने यसरी हुन्छ मेकअप चाहिँ धेरै उमेर देखाएको
भोलि हाम्रो बुढीहरू कस्तो छ भने अब अहिले त अब त्यो त अलिक महँगो होइन रहेछ नि त यो त।
आधी आधी होइन, बुढाहरूले आधी आधी उयो ढुङ्गा फुटाएको पैसा चाहिँ बुढीहरूले यस्तोमै सघाउँछ।
यो सिरम अलिक लाउनु, एउटा चाहिँ मै हो
म
इक्जाम्पल, भोलि मेरो होला। What is this?
त्यो बुढाले अहिले काम गर्न जाऊ भन्दैछ, पैसा ज्यादा खर्च
मिठो बनाउँदैन खै, एकपल्ट लगाउँ
के हो
पर्फ्युम तर लाउँदिनँ, मेरै दामी छ।
भाइले पनि छ त, त्यति साह्रो दुश्मन पनि नहुनु न के हो।
के हो फाउन्डेसन लाएर आएको थियो त्यो चाहिँ फेरि
अन्त कहाँ अन्त यसो राम्री भएर जानु परेन अहिले माध्यम यसो जे छ राम्रै
गुइए खालि मात्नुको कुरा छ।
के हुन्छ, जे छ त्यही खान्छु।
साह्रै त माथि नहाल्नु पर्थ्यो साथी।
हामी त 40 पुगिसकेको
अब
अब कसैलाई देखाउनु पनि छैन हो, कसैसँग उयो गर्नु पनि छैन। आज त हाम्रो आधी उधी जीवन गइसक्यो, अब छोरा त माध्यमिक दिने बेला भइसक्यो।
हो होला, हो होला।
उसको हाइट हेर्दा मात्रै सानो देख्छ, पछाडिबाट करिने, अगाडिबाट हेर्दा मात्रै करिने।
हजुर, यहाँ फेरि एकजना कल आएर फेरि यहाँ मार्न रहेछ फेरि हो। एकछिन पर्खिनु ल, म तपाईँलाई देखाउँछु, एकछिन म देखाउँछु तपाईँलाई ल। दामी हजुर, भिन्टेज छ नि यो फेरि एकदम। कस्तो चाहिँ छ हो यहाँ, टक्कै अर्ग्यानिक चुल्हामा हो च्याट्टै। फेरि यहाँ चेपबाट चाहिँ कराउँदैछ कि एकजना मान्छे कि परबाट के हल्ला बोलाउनु न।
बोलाउन। सम्यक नाना
यहाँ हेर्नु त के साह्रो चाहिँ कराइबस्दछ न।
नाना बोलाइदिनु दिनु।
आम्मामामा, सानो मान्छे बोलिबस्छ न, हाइट पनि फेरि हेर्नु न अब यस्तो क्या त्यो तपाईँलाई त म भन्नु त ड्रोन सट यस्तो पुरै
हँ खै कुन त
के हो, कसको गान्धीजीहरू
बाँकी पुग्छ गान्धीजी पहिला
कसको बाँकी यस्तो
तर उयो ढाक्नै
मासुको बाँकी हेत्तेरिका कस्तो
सम्यकलाई पनि पठाइदिनु त। जाऊ कि नजाऊ, I don't care.
लु ए लु, यो त तर कम्ती त रहेछ है। ए तातो तातो मोमोमा आइसक्यो यहाँ। यहाँ आन्टीले बनाउँदैछ च्याट्टे, बेल्नु हुँदैछ यहाँ। फेरि सानो यो टचिङ मोमोसँग खानु न भनेको यो दामी छ हौ, मैले एकदम बढिया बनाएको छु। मोमो चाहिँ यसरी पाक्दैछ यहाँ हो, च्याट्टै हो टिनको चुल्हामा हो। ए मोमो चाहिँ यति खानु पऱ्यो नि त, टक्क अब आगो ताप्दै बस्नुपर्छ हो। ए खाइसक्यौँ यहाँ हामीले मोमो पनि। कस्तो भएछ हौ, दामी।
दामी यम यम है।
साङ्मु कस्तो छ मोमो?
आठा चाहिँ दामी भन्दैन।
साङ्मु कस्तो भएछ, दामी भएछ? के हो खाइ त अम्बोइ, हाम्रो सकिसक्यो यहाँ दुइटा मात्रै छ। यो सुप चाहिँ आन्टीले बनाउनु भएको, खोइ कस्तो बनाएछ चाख्नुपर्छ कि। मलाई ठिकै लाग्यो त अन्त, एकदम दामी। यसरी खानु पऱ्यो नि यो चाहिँ दामी।
दामी छ है।
साङ्मु, साङ्मु, तिम्रो बुढो विदेशमा हो? यस्तो पनि बुझ्यो होइन अहिले त।
होइन हुँदैन।
अहिले केटाकेटीहरू उयो हुन्छ नि त, छिटो बुझ्छ नि त सानोमै।
दामी
हो साङ्मु, तिम्रो बुढा विदेशमा हो?
हो भन्दैन।
हँ? यत्तिको चाहिँ हुनु पऱ्यो नि त केटाकेटीमा।
टक्क देखाउँछु।
है साङ्मु, है?
ओ ओ
ए दामी हो, दामी हो।
खाऊ न आमा हालेर
खाँदैछ ती।
खाऊ नलजाइ।
लजाउँछु होस्, भक्कु लजाउँछु। साङ्मु लाइक गर्दैछु तपाईँ जिउ चाहिँ अन्त। हो साङ्मु,
टाँटा भइरहेको छ यहाँ बेलेर।
ओ साङ्मु, तिम्रो बुढा विदेशमा हो? के हो देखाएको त यहाँ एकपल्ट क्यामेरामा देखाएको न। अल्छी लाग्दो बसेको हेर न, हात त्यसो गर्नु हुँदैन, त्यसरी त्यसो खानु हुँदैन कहिले खानु।
निन्द्रा साह्रो भइरहेको छ।
म त्यतिकोमा छ फेरि भयो। म